अहिले मिडियामा पोप्पो लाइफ सम्बन्धी त्यस्ता न्युजहरू आएका छन् जसले चाहिँ धेरैको पैसा सकेको छ हैन। अब त्यो यावत कुराहरू छन् जुन चाहिँ गेमबाट सकिएको छ। अब यहाँ चाहिँ मैले यो एजेन्सीबाट कसरी क्विट लिने हैन, त्यसबाट चाहिँ आउट भएर आफ्नो तरिकाले कसरी खेल्ने त्यो सम्बन्धी म सिकाउँदैछु है। तपाईँहरू एजेन्सीबाट आउट हुन चाहनुहुन्छ भने तपाईँले चाहिँ हेल्पमा गएर रिपोर्ट गर्नुहोस् हैन। त्यो रिपोर्टमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ अब रिपोर्ट कम्प्लेन गर्नुपर्ने हुन्छ। अब त्यहाँ क्लिक गर्नुहुन्छ। त्यहाँ क्लिक गरिसकेपछि तपाईँले चाहिँ त्यहाँ "Please select the issue details" भनेको छ। त्यहाँ अब तपाईँले चाहिँ रिपोर्ट अदर्स गर्नुहोस् हैन। त्यहाँ क्लिक गरिसकेपछि तपाईँले चाहिँ अब को सम्बन्धी तपाईँले चाहिँ रिपोर्ट गर्ने हो त्यसको आइडी हाल्नुहोस् र त्यहाँ चाहिँ केही केही रिजनहरू चाहिँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ। केही रिजनहरू चाहिँ त्यहाँ राख्नुहोस्। अब मलाई चाहिँ यत्रो समय मैले एजेन्सीमा उ गरेँ, एजेन्सीले मलाई केही हेल्प गरेन होइन, अनि चाहिँ त्यो एजेन्सीबाट मैले चाहिँ आउट हुन खोज्दाखेरि उसले मलाई रिफ्युज गरिरहेको छ, यस्तै रिलेटेड कुराहरू त्यहाँ टाइप गर्नुहोस् होइन। अनि त्यसपछि तपाईँले चाहिँ पार्टीमा जाँदा तपाईँलाई आउट गर्ने होइन, हेल्प नगर्ने अनि ब्लक गर्ने त्यस्ता कुनै पनि कुराहरूको स्क्रिनसट राख्नुभएको छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ सबमिट गर्नुपर्ने हुन्छ। त्योसँग रिलेटेड कुराहरू पनि तपाईँले चाहिँ त्यहाँ डिटेल्समा मेन्सन गर्नुहोस् होइन। त्यो मेन्सन गरिसकेपछि तपाईँले चाहिँ राख्नुभएका स्क्रिनसटहरू जुन छन् त्यो चाहिँ त्यहाँ गएर चाहिँ एड गर्नुहोस् होइन। एड गरिसकेपछि तपाईँको कतिवटा फोटोहरू छ त्यहाँ एड गर्नुहोस् र अनि लास्टमा चाहिँ तपाईँहरूले सबमिट गर्नुपर्ने हुन्छ। अब त्यो सबमिट गरिसकेपछि तपाईँले चाहिँ 24 आवरभित्र चाहिँ तपाईँलाई केही न केही रेस्पोन्स चाहिँ आउने गर्छ। यदि केही रेस्पोन्स नआएको खण्डमा फेरि पनि एउटा अलग तरिकाको रिपोर्ट गरेर चाहिँ तपाईँले फेरि सबमिट गर्न सक्नुहुन्छ है। यो चाहिँ एजेन्सीबाट आउट हुने कुरा भयो। अहिले मिडियामा आएका कुराहरूले गर्दाखेरि चाहिँ पोप्पो लाइफलाई धेरै नै भएको छ है। हामीले चाहिँ मनोरञ्जनका लागि खेल्ने गर्छौँ, प्लिज बी केयरफुल हुनुहोला, किनभने यस्ता गेमले गर्दाखेरि चाहिँ तपाईँको कोइनबाट पैसा पनि रित्तिने भएको छ। त्यही भएर कुनै पनि एप्लिकेसनहरू चाहिँ फाइदाकै लागि बनाएका हुन्छन्, हामीले पनि त्यो एप्सबाट फाइदा लिनकै लागि खेल्ने हो होइन। आफ्नो घरबारी नै बेच्ने तरिकाले चाहिँ नखेल्नु होला, मेरो पनि यही अनुरोध छ है। मनोरञ्जनको लागि खेल्नुहोस्, रमाइलो गर्नुहोस् बस। हस् त, धन्यवाद। भिडियोको लागि सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला। केही चाहनुहुन्छ अझै थप भिडियो भने चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। हस् त, धन्यवाद। अहिले मिडियामा पोप्पो लाइफ सम्बन्धी त्यस्ता न्युजहरू आएका छन् जसले चाहिँ धेरैको पैसा सकेको छ होइन। अब त्यो यावत कुराहरू छन् जुन चाहिँ गेमबाट सकिएको छ। अब यहाँ चाहिँ मैले यो एजेन्सीबाट कसरी क्विट लिने होइन, त्यसबाट चाहिँ आउट भएर आफ्नो तरिकाले कसरी खेल्ने त्यो सम्बन्धी म सिकाउँदैछु है। तपाईँहरू एजेन्सीबाट आउट हुन चाहनुहुन्छ भने तपाईँले चाहिँ हेल्पमा गएर रिपोर्ट गर्नुहोस् होइन। त्यो रिपोर्टमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ अब रिपोर्ट कम्प्लेन गर्नुपर्ने हुन्छ। अब त्यहाँ क्लिक गर्नुहुन्छ। त्यहाँ क्लिक गरिसकेपछि तपाईँले चाहिँ त्यहाँ "Please select the issue details" भनेको छ। त्यहाँ अब तपाईँले चाहिँ रिपोर्ट अदर्स गर्नुहोस् होइन। त्यहाँ क्लिक गरिसकेपछि तपाईँले चाहिँ अब को सम्बन्धी तपाईँले चाहिँ रिपोर्ट गर्ने हो त्यसको आइडी हाल्नुहोस् र त्यहाँ चाहिँ केही केही रिजनहरू चाहिँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ। केही रिजनहरू चाहिँ त्यहाँ राख्नुहोस्। अब मलाई चाहिँ यत्रो समय मैले एजेन्सीमा उ गरेँ, एजेन्सीले मलाई केही हेल्प गरेन होइन, अनि चाहिँ त्यो एजेन्सीबाट मैले चाहिँ आउट हुन खोज्दाखेरि उसले मलाई रिफ्युज गरिरहेको छ, यस्तै रिलेटेड कुराहरू त्यहाँ टाइप गर्नुहोस् होइन। अनि त्यसपछि तपाईँले चाहिँ पार्टीमा जाँदा तपाईँलाई आउट गर्ने होइन, हेल्प नगर्ने अनि ब्लक गर्ने त्यस्ता कुनै पनि कुराहरूको स्क्रिनसट राख्नुभएको छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ सबमिट गर्नुपर्ने हुन्छ। त्योसँग रिलेटेड कुराहरू पनि तपाईँले चाहिँ त्यहाँ डिटेल्समा मेन्सन गर्नुहोस् होइन। त्यो मेन्सन गरिसकेपछि तपाईँले चाहिँ राख्नुभएका स्क्रिनसटहरू जुन छन् त्यो चाहिँ त्यहाँ गएर चाहिँ एड गर्नुहोस् होइन। एड गरिसकेपछि तपाईँको कतिवटा फोटोहरू छ त्यहाँ एड गर्नुहोस् र अनि लास्टमा चाहिँ तपाईँहरूले सबमिट गर्नुपर्ने हुन्छ। अब त्यो सबमिट गरिसकेपछि तपाईँले चाहिँ 24 आवरभित्र चाहिँ तपाईँलाई केही न केही रेस्पोन्स चाहिँ आउने गर्छ। यदि केही रेस्पोन्स नआएको खण्डमा फेरि पनि एउटा अलग तरिकाको रिपोर्ट गरेर चाहिँ तपाईँले फेरि सबमिट गर्न सक्नुहुन्छ है। यो चाहिँ एजेन्सीबाट आउट हुने कुरा भयो। अहिले मिडियामा आएका कुराहरूले गर्दाखेरि चाहिँ पोप्पो लाइफलाई धेरै नै भएको छ है। हामीले चाहिँ मनोरञ्जनका लागि खेल्ने गर्छौँ, प्लिज बी केयरफुल हुनुहोला, किनभने यस्ता गेमले गर्दाखेरि चाहिँ तपाईँको कोइनबाट पैसा पनि रित्तिने भएको छ। त्यही भएर कुनै पनि एप्लिकेसनहरू चाहिँ फाइदाकै लागि बनाएका हुन्छन्, हामीले पनि त्यो एप्सबाट फाइदा लिनकै लागि खेल्ने हो होइन। आफ्नो घरबारी नै बेच्ने तरिकाले चाहिँ नखेल्नु होला, मेरो पनि यही अनुरोध छ है। मनोरञ्जनको लागि खेल्नुहोस्, रमाइलो गर्नुहोस् बस। हस् त, धन्यवाद। भिडियोको लागि सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला। केही चाहनुहुन्छ अझै थप भिडियो भने चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।